हामी मामु छोरा जाँदैछौँ कता? बाहिर अँध्यारो पनि छ र कुकुरहरू पनि हिँडिरहेको हुन्छ होला भनेर सुनसान भइसकेको छ बाटो चाहिँ। तिमीलाई डर लागेको छैन?
त्यो गोरो मान्छेलाई कालो देखाउने।
बत्ती बाल्नु। मैले यसो ऐना नहेरी संस्कारको दाँततिर नजर हेरेँ भने पनि मेरो आफ्नो प्रतिबिम्ब देख्छु होइन।
यस्तो त हुन्छ।
म त पुरै फ्रिज हुन्छु क्या अरे संस्कार। नजाने म त यहाँबाट उता। रेकेको डर जाउँ। भिडियोको सुरुवात पनि गर्न नदिएर मलाई हैरान पारिसकेको छ। ओ बङ्गुरको मासु, यामी यामी बङ्गुरको मासु म पकाउँदैछु भनेदेखि त्यो मलाई थाहा छैन। के बोलेर बनाऊँ, कसरी बोलौँ, के देखौँ, I have no idea. English थोरै थोरै। हेलो साथी, गुड इभिनिङ, नमस्ते, welcome back to my channel. र नयाँ भिडियोमा हजुरहरूलाई फेरि पनि स्वागत छ। साथीहरू, आजको दिनभरि चाहिँ भिडियो लिन पाएन, भ्लग बनाउन पाएन, किनभने म एकदमै धेरै बिजी भएको भएर भनेदेखि छोराहरू खेलिरहेछन्। ओहो ओहो हो, के गरेका हो यस्तो? ल हेर, ल हेर, ऊ सानो त उस्तै हो, त ठुलो ढुवाङ्ग्रालाई चाहिँ क्या भएको त? हेलो, ल ल ल, के भयो? हाम्रोतिर चाहिँ जाडो एकदमै धेरै बढिसक्यो। ओ एकछिन न, जाडो चाहिँ एकदमै धेरै बढिसकेको छ हाम्रोतिर भनेदेखि तपाईँहरूकोतिर कस्तो छ, के छ? तपाईँहरूले मेरो भिडियो कहाँदेखि, कुन ठाउँदेखि, कसरी, कहाँ? साथीहरू, तपाईँहरूले जब कि कमेन्ट गर्नु भएन भनेदेखि चाहिँ मलाई थाहा हुँदैन कि मेरो भिडियो चाहिँ कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ भनेर र मेरो साथीहरू चाहिँ कुन कुन ठाउँसम्म हुनुहुन्छ भनेर। सो साथीहरू, कमेन्ट पनि गर्न नबिर्सिनु होला। तपाईँहरूले मलाई कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ र मेरो साथीहरू कुन कुन ठाउँमा हुनुहुन्छ भनेर मैले पनि थाहा पाउनु पर्यो। छोराहरूले हल्ला गरेर मलाई भिडियोको सुरुवात पनि गर्न नदिएर मलाई हैरान पारिसकेको छ। ओहो भनेदेखि। सो साथीहरू, म चाहिँ अहिले बेलुकाको टाइम छ अनि बेलुकाको टाइमदेखि नै मैले भिडियोको स्टार्ट गरिराखेको छु भनेदेखि। अनि यो पिरो लाग्छ भाइलाई उता लिएर जाउँ न बाबा, खसिन्छ ठोकिन्छ अहिले। भनेदेखि साथीहरू, बेलुकाको खानाको तयारी चल्दैछ मेरो भान्सामा भनेदेखि आज पनि रहेको छ बङ्गुरको मासु, यामी यामी बङ्गुरको मासु म पकाउँदैछु भनेदेखि साथीहरू, हाम्रोमा चाहिँ धेरै जस्तो बङ्गुरको मासु नै चल्छ, किनभने वान एन्ड ओन्ली मेरो फेभरेट बङ्गुरको मासु हो भनेदेखि। अनि त्यसपछि सो साथीहरू, बेलुकाको भिडियो के कस्तो रहन्छ त्यो मलाई थाहा छैन, जस्तो हुन्छ म त्यस्तै हजुरहरूको माझमा राख्ने छु है त। साथीहरू, म खानाको तयारी गर्दैछु भने दाल भात मैले पकाइसकेँ र साथीहरू तरकारी पनि पाक्दैछ र छोराहरू खेलेर बसिरहेको छन्। साथीहरू, के बारेमा बनाऊँ, के बोलेर बनाऊँ, कसरी बोलौँ, के देखौँ, I have no idea. English थोरै थोरै। टाइम चाहिँ भन्नुपर्दा साथीहरू रातिको 8:30 हुन लागेको छ भनेदेखि हामी मामु छोरा जाँदैछौँ कता
घर।
कता भन्दाखेरि साथीहरू, मेरो ठुलो बाबु चाहिँ मामासँग सुत्न जान्छ, त्यही भएर म चाहिँ बाबुलाई पुर्याउन जाँदैछु आधी बाटोसम्म, किनभने बाहिर अँध्यारो पनि छ र कुकुरहरू पनि हिँडिरहेको हुन्छ होला भनेर सायद एक्लै जान अलि डर त मान्दैन। हिजो अस्ति चाहिँ ऊ एक्लै भए पनि गइरहेको थियो, तर आज चाहिँ म पनि जाँदैछु। म किनभने मैले खानाहरू बनाइसकेँ र बाबुले पनि खाइसक्यो।
मामा हजुरलाई एकचोटि मिस कल हान्नु न।
ती गएर बोलाउँदा भइहाल्छ नि,
मामा हजुर आउनु भएको रहेछ भने प्याक भइहाल्छ नि।
आउनु भएको रहेनछ भने बसिरहने। मनिष अङ्कल नि त्यो हुनुभएको त ल्याउ त,
मनिषसँगले ती हुनुहुन्छ, खाजा खाएर जानुभयो। अब चाबी इसे त चाबी।
खाना खाएर जाने।
हेलो साथीहरू, नमस्कार, welcome back to my YouTube channel.
अब हामी लाग्यौँ हिँड आउनु।
एक्लै जाने हो?
होइन होइन होइन, आउनु न।
अनि किन कुदेको त? सुनसान भइसकेको छ बाटो चाहिँ। भनेदेखि हाम्रो घर यहाँ रहेको छ भनेदेखि बाबु जाँदैछ ऊ त्यो बत्ती बलेको ठाउँमा पारी। हेलो संस्कारज्यू, तिमीलाई डर लागेको छैन?
के डराउनु, के हुन्छ?
अनि खोइ त कारखानामा बत्ती बले है नि त।
देख्नु पर्यो नि यताबाट, उता यत्रो उज्यालो भए पनि यता देख्नु पर्यो नि यताबाट। हो, यताबाट जहिले हेर्।
साना नि त अघिदेखि, त्यही भएर पो हामी किन कालो देख्यौँ भनेर त फ्ल्यासै बलेको रहेन रहेछ।
यति गोरो मान्छेलाई कालो देखाउने,
यस्तो गोरो मान्छेलाई कालो देखाउने, बत्ती बाल्नु पर्दैन अँध्यारोमा, टल टल टल्किने मान्छेलाई।
दाँत मात्रै चल्किन्छ।
ब्रस गर्यौ त साँच्चै? तिमीले त ब्रस पनि गरेन होइन त?
दिन र रात दुवै दिन गर्छु, तपाईँ गर्नु चाहिँ हुँदैन, मलाई थाहा छैन भनेको।
ए तिमी दिन रातै गर्छौ?
अब गएर पनि गर्छु।
त्यही भएर आजभोलि चाहिँ संस्कारको दाँत भन्नुपर्दा चाहिँ एकदमै धेरै टलक्क। मैले यसो ऐना नहेरी संस्कारको दाँततिर नजर हेरी भने पनि मेरो आफ्नो प्रतिबिम्ब देख्छु होइन। ओहो कस्तो धेरै चिसो रहेछ त यता त। आम्मो,
झोल जाँदा त यस्तै त हुन्छ के।
म त पुरै फ्रिज हुन्छु क्या अरे संस्कार। नजाने म त यहाँबाट उता
ए होइन, यस्तो डराएको।
कहाँ एकछिन पख न त, म मामालाई फोन लगाइदिउँ।
मामा त आउनु भएको गर्नु त फेरि, नभए त मैले बाइक देखिहाल्थेँ।
बाइक के छ त? म त देखिरहेको छु त बाइक, सेतो सेतो देखिरहेको छु त।
खै बाइक, खै त्यो बाइक हो,
अनि के हो त?
त्यो बाइक हो।
ल म फोन गरिदिन्छु। अँध्यारो छ त, जो झोलो जो ए के को डर, जाउँ न, मामाले हेरिरहनु भएको छ।
डर लाग्छ,
झन् यहाँसम्म ल्याइदिएछ झन् अहिले।
यताबाट जान्छु म।
नै चिसो छ के खोला? चिसो छ हौ खोला। संस्कारी लुगा भिजाएर फेरि घारी घारी बत्ती छैन। लु जाऊ, हेरिरहेको छु त हौ, हेरिरहेको छु।
जानुभएछ भने नि तपाईँलाई।
ल जा, किन त्यसरी उफ्रिएको त? कस्तो खालको मान्छे होला भने बिहोरै छैन। ल गएँ है म, बिस्तारै जाउँ। अब चाहिँ साथीहरू म फेरि पनि घरमा आइपुगिसकेको छु भनेदेखि सानो छोरालाई चाहिँ निन्द्रा लाग्न थालेको छ र अब म सानो छोरालाई सुताउने तयारी गर्न लाग्छु ढोका खोलेर। भनेदेखि साथीहरू आजको भिडियो यति नै। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै फेरि पनि नयाँ दिन नयाँ भिडियो लिएर आउने नै छु भन्दै बिदा भएँ है त। Bye bye, see you, good night.